आज म तपाईहरूलाई भक्तपुर बोडेदेखि चागुनारायणसम्मको रमाइलो यात्रा गराउनेछु। टेन्सन नलिनुस्, छिटो बाटो कुनै कन्फ्युजन बिना चागुनारायण पुग्न तयार हुनुहोस्। सुन्दर दृश्यहरू तपाईको प्रतीक्षा गर्दैछन्।
Hey everyone, welcome back to the channel. तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो यो नयाँ अर्को भिडियोमा। आज चाहिँ म यहाँ नयाँ डेस्टिनेसनको लागि जाँदैछु। यहाँबाट सिधै गयो भने नीलबाराही मन्दिरको ठ्याक्कै अगाडि पुगिन्छ, डाइरेक्ट नीलबाराही मन्दिर पुगिन्छ। अहिले म गएतिर गइयो भने चाहिँ जसले चाहिँ हामीलाई चागुनारायण मन्दिर पुर्याउनेछ। मैले नीलबाराही मन्दिरको एउटा भिडियो पनि बनाइसकेको छु, तपाईहरुले च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ। यो चाहिँ मनोहरा पुल भयो, मनोहरा नदीको पुल। मैले धेरै युट्युबमा खोजेँ क्या यो बाटोहरू कस्तो छ के छ भनेर यो चागुनारायण मन्दिर जानको लागि, तर मैले प्रपर भिडियो नै पाइनँ क्या, कुनै पनि क्वालिटीको भिडियोहरू थिएन। दुई तिनवटा बाटोहरू रहेछन्। म चाहिँ आज यो बाटोबाट जाँदैछु। यो चाहिँ मूलपानीको बाटो हो। यो तपाईहरू पिपलको बोट चौतारोलाई याद गर्न सक्नुहुन्छ। म यता नीलबाराहीतर्फबाट आएको थिएँ। अब म सिधै नगइकन यता नगइकन अब म यतातिर लाग्नेछु। अब यहाँबाट पनि हामी यता नगइकन यता सिधै जानेछौँ। तपाईहरूले यो भिडियो हेर्दै आउनुभयो भने सजिलै पुग्नुहुन्छ मन्दिर। अब यहाँबाट चाहिँ हामी यता नगइकन यहाँ देखाइरहेको छ, यहाँबाट चाहिँ हामी यो बाटो सिधै जानुपर्ने हुन्छ। तपाईहरूले त्यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ। यो पाटीटार चौर मूलपानी चौर छ यहाँ। म त यो क्षेत्रमा आएको छैन, थाहा छैन। एउटा यहाँ चौर पनि देख्न सक्नुहुन्छ। चौरको बिचमा पिपलको बोट चौतारो पनि छ, अनि सँगै यो सेकुवा कर्नर एन्ड क्याफे पनि छ। यो ठ्याक्कै यो सेकुवा कर्नर एन्ड क्याफे र अनि यो चौर छ एउटा यहाँ, पाटीटार चौर के भन्ने, त्यहाँबाट मोडिनुपर्छ अनि यो देखिहालिन्छ, सायद यही हुनुपर्छ। अब फेरि हामी चाहिँ यो मनोहरा पुल क्रस गर्न गइरहेका छौँ। अब हामी यो पुल कटेपछि चाहिँ चागुनारायण नगरपालिकामा प्रवेश गऱ्यौँ। यहाँ पनि लेखेको छ है, चागुनारायण नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर। बाटो चाहिँ अहिलेसम्म एकदम राम्रो छ। अब यस पछाडि कस्तो आउँछ थाहा छैन। अब यहाँबाट चाहिँ यो तपाईँहरूले देखिरहनु भएको यता नगएर उकालो लाग्नुपर्ने रहेछ। बाटो चाहिँ ठाडै उकालो छ जस्तो छ। स्कुटरलाई तान्न चाहिँ मुस्किल छ यहाँ, डबल लोड चाहिँ। सिधै यहाँबाट देखिया छ कि छैन, तर एकदम ठाडो छ यो उकालो, गाह्रो छ गाह्रो। यो गाउँ नै एकदम पिस शान्त रहेछ, एकदम रमाइलो लाग्दो रहेछ। यतातिर घर बनाएर बस्न चाहिँ एकदम आनन्द होला जस्तो लाग्ने एरिया छ। बाटो पनि लगभग लगभग पिचै छ। यो अलिकति बाँकी यो थोरै चाहिँ ऊ रहेछ के अरे अफ रोड रहेछ, त्यही पनि त्यस्तो गाह्रो छैन। नभए बाटो पनि नयाँ पिच जस्तो छ, एकदम शान्त। गाउँमा मान्छे नै नभए जस्तो देखिन्छ यहाँ त। बारी खेतबारी छ यो आनन्दले, मकै धान होइन, बिस्कुन सुकाइरहेको छन् यही आँगनमै लाएर। यो चाहिँ गाडी नहिँडेर हो। अब यहाँबाट चाहिँ फेरि मास्तिरतिर लाग्नुपर्ने रहेछ। त्यो अलिकति बाटो चाहिँ एक्सट्रिमै उकालो रहेछ, नतान्ने खालको स्कुटरमा चाहिँ दुईजनालाई। यहाँ हामी बाटो कन्फ्युज भएर सोध्दै सोध्दै आइरहेका छौँ अनि जसलाई सोधे पनि एकदमै मजाले भनिदिनु भएको छ। अब फेरि उकालो आएको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ चौतारो छ, पिपल बोटको चौतारो। यहाँ गाई बाख्रा पाठाहरू चाहिँ चरिरहेका छन्। यहाँबाट चाहिँ पुरै काठमाडौँ नभनौँ, काठमाडौँको भ्यू मजाले देखिने रहेछ। यहाँ चौतारो छ अनि यहाँबाट चाहिँ अब मन्दिरको लागि फेरि उकालै झर्नुपर्ने हुन्छ। पुरानो खालको बस्तीहरू देखिँदो रहेछ यहाँ चाहिँ।
रमाइलो यात्रापछि चागुनारायणमा आइपुग्यो। यहाँको बजार, पुराना मन्दिर र कलाकृतिहरूले साँचो इतिहासको अनुभूति दिइरहेको छ। हरेक गल्लीमा कथा छ, हरेक बाटोमा संस्कृति। अब हामी यहाँको सुन्दरता र शान्त वातावरण अनुभव गर्दैछौँ।